टाइममा सुतेन भने दाइलाई म घोचाले हानेर बिहोस बनाएको तपाईँलाई भिडियो आउँछ।
मलाई चाहिँ किन रिक्वेस्ट गर्नु पर्यो?
तैँले चाहिँ भिडियोमा भनिदिनु अरे यो चाहिँ।
भयो भने।
अनि तँ गर्नु सक्दिनँ भनेर कामभन्दा पहिला गफ गर्नु हुँदैन।
भयो भने।
Thank you very much.
Pratibha Rani Don, Rani Rai डनको ठ्याक्क इन्टरभ्यू हेरेँ, मलाई क्या दामी लाग्यो क्या बहिनीको पर्सनालिटी, मै जस्तो लाग्यो है। सो कुरा चाहिँ फिक्स भइसक्यो, पर्सि चाहिँ मुकबाङ भिडियो आउने भयो। धेरै भयो मुकबाङ नगरेको पनि।
नगर्नु त नगर्नु, अगाडि मात्र गएको सब जान्छ अहिले।
जाँदैन क्या, नाइन्टिजको किडहरूले यसरी टिभी बनाउँथ्यौँ हामी, रुन आँटिसकेको थियो यार भाइ त।
जाँदैन के बन्छ।
हाम्रो चाहिँ स्पेसल डेलिभरी थियो। ओइ बिस्तारी भने बिस्तारी। ए नेक्सल त गु जस्तो रहेछ त, खाउ न।
ब्रोमान्स हो दाइ, ब्रोमान्स।
नेक्सल आँखा बन्द गर त, पज गर न त, एकछिनमा एडिट गर। यता हेर त। मामा मेरो भाइलाई हिजो अलिकति के बिल्ला हानेको सबजनाले हकारेर राम राम राम, के हो यो?
खै दाइ, अँ मैले रिप्लाई पनि दिएछु सबलाई, सार्क्याजम मात्रै हो भनेर होइन।
कमेन्ट पढ्यो? अब धन्न दाइलाई अब रिग्रेट हुँदै हुँदै होला भनेर चाहिँ लेखेन रहेछ केटोले। हिजोको त मजाक मात्र थियो लाइक।
रमाइलो दाइ, हिजोको रुङमाङ किचनको मेरो बेस्ट डे नै हो दाइ, अति रमाइलो भएको थियो।
त्यही त, हिजो अब कस्तो हुन्छ भने हामी लाइभ स्ट्रिम बस्दाखेरि पनि तपाईँहरूलाई अब बिल्ला कमेन्ट हान्दा जोक हो जोक हो भन्दै बसिरहेको हुन्छ, त्यस्तै हो क्या। सिरियसली नैलेने क्या लाइफमै, चिलमा बस्नुहोस्, भाइबमा बस्नुहोस् होइन, ढुक्कमा बस्नुहोस् क्या। अलिअलि टेन्सन लिँदा पनि हुन्छ, तर धेरै चाहिँ नलिनु होइन। So what is up, welcome back to Rungmang vlog, new day new vlog होइन। मैले चाहिँ रुङमाङ किचनमा अब गफ गर्नुको लागि साथीभाइहरू बोलाउँदै जाँदैछु आजभोलि चाहिँ। अनि लाइक भन्नुपर्दा गफ गाफ सेसन पनि आउन सक्छ, जुनलाई चाहिँ पछि म पोडकास्टमा चेन्ज पनि गर्न सक्छु होइन। सो त्यही हो कुरा चाहिँ अहिलेको लागि राखेँ। ओभर टाइट आइरहेछ, म गएँ। आमा कति राम्रो कपाल, छुम छुम छुन्छु न एकचोटि, छुन्छु न एकचोटि आमा, प्लिज प्लिज आमा।
परेन। आज गाला रन्किन्छ है तेरो।
कति राम्रो कपाल आमा। के छ अनि साउनी? सबैजनालाई चिलमा बस्नु, भाइबमा बस्नुहोस् भन्नु त।
त्यो त हो, मै भाइको छुइनँ, अरूलाई के भन्नु। साँच्ची भनेको मलाई सन्चै छैन कि, I'm not well.
आमा होइन, यस्तो रहेछ क्या मैले बुझेको चाहिँ।
कस्तो एक किसिम
मलाई नि सन्चो अब अहिले त निको, त्यही त अहिले त निको भइसक्यो नि त, म त टोटल्ली होइन फाइन छु नि त होइन।
फिलै नहुने के।
त्यही पनि त्यो निन्द्रा नपुगे पछाडि चाहिँ सन्चो नभई तपाईँको निन्द्रा पुगिरहेछ।
निन्द्रा, मेरो त निन्द्रा त म त यहाँ रेस्टुरेन्ट म त्यो प्रिन्ची र ड्रोगोलाई भात दिनु मन सक्दिनँ म। अलिकति दुध तताएँ अनि दुई चार चम्ची भात लगाएँ, त्यति खाएँ, पग्लकै सुती गयो, त्यस्तो अवस्था होइन।
अनि के भन्छ, त्यही निन्द्रा पुगेन भने चाहिँ त्यो भाइब बिग्रिन्छ क्या। अनि तपाईँहरू पनि निन्द्रा साउन्ड स्लिप गर्नुहोस्। आजदेखि म पनि टाइममा सुत्छु।
टाइममा सुतेन भने दाइलाई म घोचाले हानेर बिहोस बनाएको तपाईँलाई भिडियो आउँछ।
सो यो के भन्छ,
किन हाँसेको?
घोचाले हानेर बिहोस् है भागो एउटा छोरालाई।
अनि के, अनि केही गर्दाखेरि नहुने अरे। अब अहिले यहाँ एउटा गुनासो के आइराखेको छ भने यो आशिषको चाहिँ लभ रहेछ अब होइन हुन्छ अरे।
ए तेरिका क्यामेरामा कहाँ भन्नु त।
अनि त्यहाँदेखि तर को आशिष हो अरे, तर यदि उसँग 60% मात्रै छ अरे, 40% बाँकी छ अरे। यदि अनसक्सेस भयो भने दाइलाई रिक्वेस्ट गर्नु पऱ्यो भनिरहेको छ बिचरा।
मलाई चाहिँ किन रिक्वेस्ट गर्नु पर्यो?
तैँले चाहिँ भिडियोमा भनिदिनु अरे यो चाहिँ।
ए आजको टाइटल त,
लु भयो त्यो भन्नु
आजको टाइटल त गर्लफ्रेन्ड चाहियो हुन्छ कि क्या हो?
हो, त्यो त फेरि यत्तिकै आउँछन् मान्छे।
होइन यस्तो है, सिरियसली भन्दाखेरि चाहिँ हामी चाहिँ यो लप पार्ने जिम्मा चाहिँ ल्याएको छैन, तर पनि तपाईँहरूलाई अब कस्तो हुन्छ भने उमेर हुन्छ, पैसा हुन्छ होइन, जवानी हुन्छ, जोस हुन्छ, जाँगर हुन्छ होइन।
होइन तर एउटा कुरा
तपाईँहरूलाई नि लभ पर्नु मन लाग्छ भने कमेन्ट सेक्सनमा लभ पर्नुहोस्, छोडिदिनुहोस् यो टेन्सन दुःखको कुरा, आउनुहोस् कमेन्ट सेक्सनमा लभ परौँ।
मान्छे कस्तो कस्तो भइसक्यो होइन।
होइन कमेन्ट सेक्सनमा बाज्नु भन्दा नि लभ पर्नु राम्रो हो नि त। एकछिनमा कुरा गरौँला त्यो बारेमा।
ल अनि त्यहाँदेखि सुन, म एकछिन बाहिर निस्किन्छु, म 1 घन्टा 1.5 घन्टा। अनि सुन, राम्रो रेस्टुरेन्ट हेरे गर, अनि पो यस्तो पनि लिनु पाउँछस् त अलिअलि।
सो आज चाहिँ म पसल रुङ्छु, धेरै दिन भयो पकेट मनी सकिएको। अनि लाइक तपाईँहरूलाई चियर कि चियर भन्नुहुँदैछ, चियर।
चेयर अहिले होइन,
सो त्यही हो। अनि लाइक चियर म बिस्तारै मिलाउँछु।
अहिले होइन,
त्योभन्दा अगाडि पनि मेरो चाहिँ एउटा
होइन, मैले चाहिँ हो मलाई चेयर होइन, दाइलाई भ्लग गर्नुको लागि एउटा चेयर त हामीले किनेको छैनौँ। त्यो रुने होइन यो, मलाई जरुरी छैन।
छ्या, यो रुने बानी छोडौँ न भन्छु त।
म अहिलेसम्म स्ट्रङ छु, तपाईँहरूले चिन्ता गर्नुभयो त्यसको लागि एकदम नमन होइन। तर म तपाईँहरूले मलाई के सोच्नुहुन्छ, म स्वयम्भूमा बिहान 5 बजे उकालो चढ्छु, सुन, अनि अब तँ गर्नु सक्दिनँ भनेर
भयो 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 भन्ने भयो भन्ने अबि जे पाए त्यही। अनि के हो भन्छ, बिस्तारै मिलाउला। फेरि मेरो अहिले आमालाई चाहिँ, आमा बाउ अनि सबै क्लोज सर्कललाई चाहिँ मैले सुनाइसकेँ यो गफ। तर अब तपाईँहरूलाई चाहिँ म काम भए पछाडि मात्रै भन्छु, किनभने
कामभन्दा पहिला गफ गर्नु हुँदैन। अहिले
work in silence, let the success make noise भन्छ होइन। सो म ट्राई गर्दैछु सक्दो अर्को एउटा तपाईँहरूलाई सरप्राइज दिनु।
एकदमै
अनि लाइक अब अगाडिको कामहरू मैले अब बिस्तारै मिलाउनु सक्छु कि छोडिदिनुहोस् यो रुने कराउने कुरा, कमेन्ट सेक्सनमा लभ परौँ।
ल पऱ्यो। अनि अर्को कुरा कस्तो भने होइन, एकदमै ट्रु, तपाईँहरू उस माया गर्ने मान्छेले त कहिले पनि भन्नै हुन्न होइन। एउटा फ्यामिली भएपछि दुई चारवटा कुरा सेयरिङ हुन्छ होइन, दुई चारवटा आन्तरिक कुरो पनि हुन्छ। फेरि अर्को कुरा डेली भ्लगमा त्यही आन्तरिक कुरोहरू नै होस् भनेरै डेली भ्लग हो।
होइन होइन, डेली भ्लगमा आन्तरिक कुरा होस् होइन, निस्किन्छ।
आन्तरिक I mean निस्किजान्छ नि त्यो त। अब जस्तो कि मैले भात खाँदैछु होइन, अब त्यो
भात खाँदा खाँदै एउटा गफ गरिन्छ, एउटा गफबाट लाइफको एउटा पाटो निस्किन्छ।
गरिन्छ अर्को हुन्छ, त्यो हुन्छ। अब अहिले हामी
ए साँच्ची छोडिदिनु त, ए छोडिदिनु।
अनि सुन यहाँ अर्को कुरा सुन, अनि कस्तो छ भने अब हामी त्यही र पो यति नजिक भएको छौँ त। अझ मलाई निराश भएर म बौद्धमा बसिरहेको थिएँ, पुरै पशुपति घुमेर आएँ, त्यो ब्यागमा मेरो फोटो पनि छ यहाँ होइन।
हजुर
त्यो पुरै डाँडाबाट यसो घुमेर आएँ, आएपछि मलाई समोसा जेरी सबै बोकेको छु। अनि त्यहाँदेखि सेलरोटी केटाहरूलाई ल्याइदिएँ होइन, उसको पशुपतिको प्रसाद।
हजुर
अनि बौद्ध पसेँ, बौद्ध नजिक भएर पनि मैले हेला गरेको होइन, तर जानै पाउँदिनँ घरिघरि होइन। अनि त्यहाँ पसेँ, पसेर कफी सपमा गएँ, ओहोरतिर बसेँ, ओहोरतिर बसिरहेर हेर्छन् नै भरे भिडियो होइन, ती बाबुले बसिरहेको थिएँ। आन्टी मलाई अलिकति हेल्प गरिदिनुहोस् न भने।
हजुर,
मैले सोचेँ यो पक्का पनि अब त्यो सामान उस गर्ने हो, मार्केटिङ त्यस्तो सोचेँ।
मार्केटिङ सोच्नु भएन।
अनि त्यहाँदेखि के होला नि, फेरि यसो तपाईँले मैले कहाँ देखेको, मलाई कहाँ देख्नुभयो, यहीँ देख्नुभयो होला होइन, तपाईँलाई मैले कहाँ देखेँ, खोइ कहाँ देख्नुभयो, त्यो एउटै खालको मान्छेको अनुहार हुन्छ भने। हट्टेरिका तपाईँ रोङमाङ भ्लगको आमा होइन? हो म रोङमाङ भ्लगकै आमा हो भने। अनि आएर मैले सामान उसको सामान किनिदिएँ, एउटा त्यो मालिस त्यो के त्यो भाँची दुख्नेहरूमा, अनि टुथपेस्ट दुईवटा निम कोकोनटको, अनि एउटा चियामा कालो चियामा हालेर खाने मसला।
त्यो देखिरहेको थिएँ मैले।
अब बिचरा एउटा उसले त्यति बिचरा सरी है कुरा काटेको चाहिँ होइन, अनि खुसी चाहिँ भएको म। अन्त हे आमासँग त एउटा फोटो खिच्नै पर्छ नि, हे मसँग खिच्ने र म त उठ्नु सक्दिनँ भनेर भने। अनि बिचरा आएर बसेरै फोटो खिच्यौँ, भरे भरे अपलोड गर्ने नि आमा यो त, ओके। अनि तलतिर फेरि जेरी पो किन्नु पऱ्यो भनेर बस्छु त, रोङमाङको आमा तपाईँ भनेर, हजुर म रोङमाङको आमा भने। अनि जाँदा नमस्ते, यति खुसी लाग्छ नि त्यो कुराले, यो म व्यक्तै गर्न सक्दिनँ कि किन भन्दैछु भनेर तपाईँ भन्नुहुन्छ होला खुसीले। मासतिर सिमाई साग किनेर उकालो लाग्दैछु, चारजनाले मलाई रुँगिराखेको होइन, thank you very much. अनि त्यहाँदेखि आन्टी अनि कसरी मलाई चिनेको मास्क लाउँदा भने मैले के, अघिदेखि तपाईँलाई तलबाट हेरिराखेको हामीले भनेर भन्यो है। यति यति कस्तो खुसी लाग्छ कि, घमण्ड लाग्छ, साँच्चै घमण्ड लाग्छ मलाई साँच्चै। मान्छेले जेसुकै भनौँ मलाई I don't care होइन, तर छोरालाई म कराउँछु, किचकिच गर्छु, तर छोराको कामदेखि म आइएम एकदमै ह्याप्पी।
अनि के भन्छ, कहिलेदेखि गफ गर्नु पाउनु भएको थिएन?
साले म गफ गर्दिनँ
के भन्न आँटेको थिएन, सबै बिर्स्यो। ए टिकटकमा तपाईँको 2000 3000 4000 भ्युज छ होइन।
किन त्यति थोरै मेरो?
त्यो 4000 भनेको फर्स्ट यस्तो हुन्छ क्या टिकटक,
अस्ति 20,000 भएको थियो एकजना नानीको, मैले खेल्दा किन 4,000 मेरो चाहिँ?
यस्तो हुन्छ क्या, तपाईँको नयाँ आइडी भयो नि त, अनि टिकटकले त्यति प्रमोट गर्दैन।
ए
जतिजना नि गएको छन् भ्लगबाट हेरेर लिङ्क क्लिक गरेर गएको हो। अनि आमाले चाहिँ बिहान मलाई अब मैले त राम्रो राम्रो कन्टेन्ट फाल्नु पऱ्यो नि त टिकटकमा, के भन्नुहुन्छ अरे, लाइफको बारेमा बोल्नुहुन्छ होइन त बुवा?
लाइफको बारेमा म त हिरोको आमा हो नि।
आयो के सँगै आइयो भन्नु त हो हामीले।
म त हिरोको अनि म त हिरोको आमा हो नि।
त्यही हो, मैले आज कस्तो भयो भने लाइक रिसेन्ट डेजमा जतातता स्टोरीहरू है, जताततै डोनट्स देखिरहेको छु, जताततै डोनट्स देखिरहेको छु। त्यही पनि फेरि त्यो क्युट खालको क्या, यस्तो पिङ्क कलर हेर्नुहुन्छ कस्तो मगाएको छु। ए तपाईँकोमा देखाउँदैन फेरि। यस्तो डोनट अनि पिङ्क कलरको एउटा बट्टामा आउँदो रहेछ होइन। अनि लाइक तपाईँहरूलाई थाहा छ हाम्रो रेस्टुरेन्टले बेकरी आइटम चाहिँ सर्भ गर्दैन। Maybe in future we will try, तर बेकरी एड गर्नु यस्तो हुन्छ क्या, लाइक तपाईँले ठुलो ठुलो मेन्यु बनाउनु भयो भने झ्याउ हुन्छ क्या। आज आमाको पर हाइप मन क्युट खालको डोनटहरू मगाएको छु। अनि लाइक भएछ आमा निस्किनुहुन्छ होला, भएछ भने भरै त्यो डोनट खाएको पनि आउँछ होला एकछिनमा।
म निस्किन्छु अब त। म्याम कहाँ अझै
अनि त्यस पछाडि मैले लाइक प्रतिभा रानी राई डनको ठ्याक्क इन्टरभ्यू हेरेँ, मलाई क्या दामी लाग्यो क्या बहिनीको पर्सनालिटी, मै जस्तो लाग्यो है। ए गफ त हाम्रो दामी जान्छ जस्तो लाग्यो है।
जम्छ जस्तो लाग्यो के।
ठ्याक्क अब हामी त्यो पनि आमा म बहिनी बसेर गफ,
एक्साइटेड त अरू पो छ है यहाँनिर त।
ओहो त्यस्तो कुरा गर्नुहुन्न।
होइन, फ्यान फलोवर्स।
ए अच्छा, त्यो गफ पनि म ल्याउने प्रयास गर्छु। बहिनीसँग गफ भइसकेको छ। एक दिन हाम्रो रुङमाङ भ्लगमा पनि हामी तिनजना बसेर यसो खाँदै मुकबाङ गरौँ न त बहिनीसँग।
गफ गर्नु, गफ गर्नु ल। ओके, अँ ठिक छ।
मुकबाङ भन्नाले लाइक रेस्टुरेन्टकै सामानहरू
रेस्टुरेन्टको सामानलाई एउटा उस गरिदिउँ न, भइगयो नि।
अनि लाइक त्यही मजाले गफ गर्ने, दामी गफ गरिदिउँ न त होइन, रमाइलो हुन्छ होला।
तर उसलाई मैले पहिलादेखि हेरेको थिएँ, अनि पहिला हेरेको थिएँ र उसको चङ्की के भन्छ नि होइन, उसले अनि के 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 भन्ने, अनि आहा गरेर हाँस्ने कि।
हजुर।
अनि म चाहिँ यो नानी ब्युटिफुल पनि छ, को रहेछ भनेर सोच्थेँ कि म।
सो त्यही हो अहिलेको लागि अपडेट चाहिँ। अनि ह्यान्डसम भाइ, ह्यान्डसम भाइ बिजी छ।
छोडिदे, भेन्साम भाइलाई नचलाउनु।
हिजो कसम भनेको हौ मैले, त्यो जिस्केको मात्र हो। तपाईँ लाइटली लिनु क्या, हरेक कुरालाई हेभी लिनु थाल्यो भने बर्डेन हुन थाल्छ क्या, बर्डेन भए पछाडि तनाव हुन्छ क्या।
अरे अजय दाइले त यहाँ त के के गर्छ, केटाहरूलाई रमाइलो पनि गर्छ नि त। त्यो कहाँ दाइको बारेमा त नराम्रो नबोल्नुहोस् प्लिज, म त चित्त दुखाउँछु।
ए ह्यान्सी भाइलाई मैले के धरी भनेको थिएन, भाइ तिम्रो छुट्टी भयो भने तिमी र म घुम्नु जानुपर्छ धरी भनेको छु क्या। हामी क्लोज भइसक्यौँ क्या। अनि क्लोजमा
होइन, फ्यामिली सबै हामी फ्यामिली भइसक्यो।
त्यही त क्लोजमा यतिको त यतिको मजाक त चल्छ क्या। अब तपाईँहरू पनि मसँग क्लोज हुनुभयो भने, यहाँ रेस्टुरेन्ट आउनुभयो भने म कति बिल्ला हानेर हान्छु।
अझ चाबी तिमीले।
सो कुरा चाहिँ फिक्स भइसक्यो, पर्सि चाहिँ मुकबाङ भिडियो आउने भयो। धेरै भयो मुकबाङ नगरेको पनि। अनि लाइक नर्मल हुँदैन, अब हामीले गरेपछि खतरै हुन्छ। म त हिरो हो नि त होइन, यो टोन छोड्नु पर्ने। त्यो म भाइमा आएपछि के के बोल्नु थाल्छ। आमा छुट्टीमा जानुभयो, आमा मामा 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 कत्रो बजाएको। अनि लाइक मम्मी छुट्टीमा जानुभयो, अनि she was very happy, मेरो छुट्टी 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 भन्दै जानुभयो। गीत बजिरहेको थियो, रेकर्ड गरिनँ मैले, जस त्यो रेकर्ड चाहिँ गर्नुपर्ने थियो। अनि घिसिङलाई बोलाएको छु, नेक्सल भाइ आउँदैछ, नेक्सल भाइलाई गिफ्ट दिनुपर्ने एउटा होइन, लाइक अस्ति दिन्छु भनेको थिएँ, फेरि मैले लाइभ स्ट्रिम गर्दाखेरि त्यो चलाइरहेको थिएँ, त्यो चाहिँ मैले दिनु पाएको छुइनँ। सो नेक्सल भाइलाई पनि गिफ्ट छ। अनि लाइक डोनट आउँदैछ। आज बर्बाद भयो नेक्सल भाइ,
थाहा पाइसकेँ मैले, बर्बाद त भइसक्यो।
अघिदेखि मेरो आँखा फुरफुराइरहेको थियो है। लाइक यो हाम्रो क्रान्ति साथी, क्रान्ति है घिसिङ होइन है,
हजुर क्रान्ति दाई,
हाम्रो क्रान्ति साथी ग्रुपमध्ये सबभन्दा टाइममा उठ्ने भयो।
आजकल म टाइममा उठ्ने भएछु, 6 बजे बिहान।
छोडिदेऊ भाइ, भयो छोडिदेऊ भाइ, गफ नदेऊ।
गफ नदेऊ
होइन कसैले पत्याउँदैन भाइ,
ए नपत्ताए नपताउनु, 2 हप्ता भयो।
होइन, आज भोलि म कति हो, 10 बजे उठ्छु अरू नर्मल टाइममा, 10-11।
नर्मल टाइम पनि त 10 पुग्यो है।
आज त एकै भयो यार।
ला यो त सक्यो यार साथी, ए साथी भनी पठाएछु यार।
साथी त हो नि भाइ।
सो यो चाहिँ हाम्रो ग्रुपमा सबभन्दा टाइममा उठ्ने र एकदम पङ्क्चुअल मान्छेमा गनिन्छ। अनि लाइक पङ्क्चुअल, एकदम पङ्क्चुअल र टाइममा उठ्ने मान्छेमा गनिन्छ। तर साथी आज 1 बजे उठेछ यार।
त्यो भोलिदेखि म फेरि 4 बजे उठ्छु। अब फेरि भन्नाले फेरि 4 बजे उठ्छु।
4 बजे नै उठेर त के गर्नु हौ, म 4 बजे उठेर केही गर्नु हुँदैन।
त्यही भएर म आज उठ्न छोडेको कि बिहान। के गर्ने त अनि? तर होइन, यसो हेरेको यार ऐनामा डट्टी फ्याट्स लागेछ यार।
डटी
त्यो कस्तो भन्दाखेरि अब त्यो एक्सर्साइज गऱ्यो भने पनि लेयर बस्ने खालको क्या। अस्ति शान्तिनगर जाँदा केटाहरूको देखाएको थिएँ होइन, अब त्यो लेयर बसिदिन्छ क्या यो।
लाम्टा लभ ह्यान्डल त्यही हो। अनि लाइक घिसिङ चाहिँ ढिलो उठेछ आज, आज भन्दा नि 1 बजे भनेको त यसको कस्तो हुन्छ भने हामी सङ्गुलमा ग्रुपिङ बस्यौँ भने पनि क्या भाइ हुन्छ नि, हामी बिहान अब कस्तो हुन्छ भने हामी उठिन्जेलसम्म घिसिङ घर गएर भात खाएर 10 दुनियाँ काम गरिरहेको हुन्छ क्या। 10 दुनियाँ काम चाहिँ केही गर्दैन होला है, तर बेसी भने जस्तो लाग्यो, बेसी तारिफ भयो जस्तो लाग्यो।
कस्तो यहाँ त के गर्नु, कि कामै छैन।
ए नेक्सललाई पनि सब टाइटल चाहियो अरे है।
अँ थाहा पाएँ।
अनि त्यही हो, डोनट आउँदैछ, डोनट मगाएको छु मैले दामी खालको डोनट खाने होइन।
उली।
त्यही हो, अहिले चाहिँ राखेँ एकछिन। नेक्सल भाइको चाहिँ फोन बिग्रेछ, स्क्रिन बिग्रियो। अनि लाइक दाइ तपाईँको पुरानो फोन चलाउनु दिनु न भनेर रुँदै रुँदै कल गरिरहेको थियो मलाई।
ओ
सिम कार्ड चाहिँ काट्दैन।
सिम थाहा काटिहाल्छ नि, काट्ने हुन्छ।
काट्छ है।
अनि यसो के गरौँ त भाइलाई? यिनीहरू कस्तो डल मुडमा आएको यार, भाइबै बिगार्ने खालको मुडमा आएको। नेक्सलको फोन मैले बनाइसक्नु आँटेँ,
ल खै म हेर्नु
के गरेको हौ? नगर्नु त नगर्नु, अगाडि मात्र गएको छ, सब जान्छ अहिले।
जाँदैन क्या।
जाँदैन के बन्छ।
नाइन्टिजको किडहरूले यसरी टिभी बनाउँथ्यौँ हामी। यी आउनु आँटो, आउनु आँटो, आउनु आँटो क्या भाइ, यी हेर त, यी यी आगे आगे।
आउनु भने उयो आउँछ जस्तो छ, ऊ आयो।
ओए ओए।
के आयो?
सो मैले चाहिँ कुरा बुझ्दै जाँदैछु होइन, लाइक रिसेन्ट डेजमा के भन्छ, अब पर्सिको दामी नै भइहाल्यो, पर्सि नेक्सल भाइ पनि हुन्छ हामीसँग। तर योपालि फेरि हामीले पाप गर्नु आँटेको, हामी चाहिँ मुकबाङ गर्छौँ, नेक्सल भाइले चाहिँ खिच्छ।
हुन्छ।
जिस्क्या हो, जिस्क्या हो, जिस्क्या हो, जिस्केको हो भाइ, रुनु आँटिसकेको थियो यार भाइ त।
ए जिस्केको।
अनि लाइक पर्सि चाहिँ घिसिङ पनि आउँछस् कि, धेरैजना बस्थ्यौँ न, नत्र दामी दामी गफहरू आउँछ नि। घिसिङ बिग्रिँदै जाँदैछ लिट फ्यान। अनि के भन्छ, अब आउने दिनहरूमा चाहिँ म नयाँ नयाँ कुराहरू सोच्दै जाँदैछु। अनि यहाँ नेक्सल भाइ र मेरो पनि अब काम सुरु होला जस्तो छ। लाइक अस्ति तपाईँहरूलाई थाहा छ, दुई तिन दिन भयो मिटिङ बसिया बसेको छौँ हामी, त्यो पनि भ्लगमा आउँछ। अनि त्यस पछाडि 24मा डेडलाइन लागेको छु मैले एउटा कामको, त्यो काम भयो नकर न, 24मा डेडलाइन छ त्यसको। अब 24मा तपाईँहरूलाई जे होस् खुसीको खबर दिनु पाऊँ भन्ने आशा छ मेरो होइन। अनि लाइक अहिले चाहिँ केटाहरूलाई गेम खेलौँ न भनेको, केटाहरू बोरिङ भइसकेछ होइन, नखेल्ने रे। बुढो भयो यार तिमीहरू, यो भाइ त बचपनमै बुढो भयो यार। विराजलाई पनि बोलाएको थिएँ, विराज चाहिँ हाम्रो एकदम ठुलो काममा रहेछ। हाम्रो चाहिँ स्पेसल डेलिभरी थियो, आइसकेको छ, स्पेसल डेलिभरी आइसकेको छ। तिमी खोल्छौ बाबु? तिमी नै एक्साइटेड हुन्छौ यस्तो कुरामा। खानेकुरा भनेपछि चाहिँ नेक्सल हो नि त। सो नेक्सल भाइ चाहिँ एकदम खाना भनेपछि हुरुक्कै हुन्छ होइन। हेरौँ है कस्तो लाग्छ नेक्सललाई। अनि by the way this is not sponsored, यो जोतमा खानु मन लाग्यो अनि मगाएको भयो। कस्तो छ हेर्दा?
I likes.
हामी पनि हेरौँ न हो।
एकछिन एकछिन म छान्दैछु।
माका डग्स, माका भोस्रा।
यो मेरो, यो मेरो
ओए बिस्तारै बिस्तारै बिस्तारै, ओए बिस्तारै भने, बिस्तारै बिस्तारै बिस्तारै। यो म चाख्छु है त, कुन लिन्छस्? ए नेक्सल उ त गु जस्तो रहेछ, त्यो खाउ न।
सबै जस्तै रहेछ त। फोटो खिचौँ न।
यो रहेछ केटा हो।
हामी त रोमान्टिक भयो नि त।
आम्मामा के के हो यसमा त? आम्मामामा के के थियो यसमा? हुन्छ भाइ, जुठो चल्छ होइन?
चल्छ दाइ, thank you.
है केटा हाने।
तिमीहरूलाई छान्नै आएन
रोमान्टिक म्युजिक है, रोमान्टिक म्युजिक।
यो के भइरहेछ यहाँ?
ब्रोमान्स हो दाइ, ब्रोमान्स।
भयो भयो भयो।
आउनु डोनट चाख्नु,
के के हो दाइ बाबा?
छान्नु त हेर्नु।
एउटा आशिष छान्नु ल।
यो खाने दाइ।
हो, अनुहार नदेखाऊ, सबले चिन्छन् फेरि। Eeny meeny mango you can go.
ए तेरिका।
कस्तो छ केटा हो? त्यही चाहिँ हाम्रो डोनट, मिनी डोनट मुकबाङ चाहिँ। तपाईँलाई ठुलो डोनट मुकबाङ यस्तो 4-5वटा बक्सावाला चाहिएको छ भने 5000 लाइक गर्नुहोस्।
तर दुईटा त दामी फ्लेभर रहेछ यार,
त्यो तैँले छानेको चाहिँ दामी लाग्यो मलाई क्या, कति धेरै फ्लेभर क्या त्यसमा त।
ट्याक्क उसले पनि होइन टेस्ट ट्याक्क मिल्ने क्या।
त्यो यो चाहिँ फ्री साउट आउट भयो। प्रायः म यस्तो काम चाहिँ गर्दिनँ। यो चाहिँ द ओनर्सकोबाट हो,
ए the nuts मात्रै देखिरहेको त।
अहिले राम्रो
द अनि ओ अनि नट्सबाट हो। हामीले चाहिँ यो मगाएको भन्दा नि अस्ति राति हेरेको थिएँ नाइमासँग हुँदाखेरि, अनि ट्राई गर्नु मन थियो।
है
फेरि तपाईँहरूलाई थाहा छ नाइमा आजभोलि काम गर्नु थालेको छ, अनि त्यो कारणले गर्दाखेरि उसलाई अघि मैले कल गरेर पनि सोधेको थिएँ कति बजी आउँछ भनेर, ऊ ढिलै आउने रे। अनि डोनट यति मगाइसकेँ, अब एक्लै त खानु सक्दिनँ भनेरै मैले केटाहरूलाई पनि बोलायो।
हो र।
कसम हो ल माका डक्स नेक्सल हो कि होइन भन त, कस्तो रहेछ यार तिमीहरूलाई अब दिन बोलाउँदिनँ यार म यार।
होइन होइन भाइ, होइन, एकदम राम्रो हुन्छ मेरो लागि।
खालि सस्तो खानेर यार यो भाइले आफ्नो र मेरो इज्जतै ड्यामेज गर्छ। अस्ति त गाडीमा गरेको थियो नि, अनि मैले के पो भनेको थिएँ, हो यहाँ भनेको थिएँ नि, त्यसमा पनि शङ्का छ अरे।
पछि भनेको गरेको अहिले घरतिर जान्छु भने।
यो एउटा चाहिँ बिन्दुलाई राखिदिएको छु, अनि लाइक मम्मीलाई पनि राखिदिउँ भनेको। फेरि के हुन्छ भने मम्मीको ग्यास्ट्रिक अलिकति चिल्लोहरू त्यति खानुहुन्न, अर्कोचोटि मगाउँछु म। आमालाई अघि दिउँसो पनि सोधेको थिएँ, आमा डोनट खाने भनेर। ठिक्क ठिक्क रहेछ हौ, तर है मैले सोचेको भन्दा त धेरै राम्रो क्वालिटीको के। The owners ठिक लाग्यो मलाई। मैले एन्सर्स पाएँ नेक्सललाई किन गोल्ड डिगर भनेको भनेर।
किन?
हामी हाइड एन्ड सिक खेलेको थियो नि जुमा, त्यति बेला अनि बिट्रे गरेको थियो नि त भाइले।
अँ, त्यति बेला मैले बिट्रे गरेँ।
त्यस्तो त्यस्तो सानसानो रिजनले रहेछ भाइ। के भन्नु छ तिम्रो बचाउमा?
अब के भन्नु, त्यस्तो भयो हो।
हो, एक्सेप्ट गर्नु सक्यो क्या,
कसरी एक्सेप्ट गर्यो भने लाइफ इजी हुन्छ होइन?
लाइफ इजी हुन्छ नि त। हो भनेपछि हो।
हो भने चाहिँ हो। ए उदास भइसक्यो यार भाइ।
हो।
अनि अर्को कमेन्ट मलाई प्राउड भएर सुनाउँदै थियो नि भाइ तिमीले,
के त्यस्तो म कहिले प्राउड हुन्छु नै
यस्तो रे क्या, ओभर प्राउड भएर क्या, नेक्सल गोल्ड डिगर होइन गोल्ड हो भन्ने कुरो कमेन्ट पढेर सुनाइरहेको थियो क्या मलाई।
साँच्ची यो यसमा म्युजिक राख्नु र र र र र भन्ने त्यस्तो टाइपको।
के हो यसले त एडिटमा मिलायो भने त लभै पर्छ त यार।
है।
त्यो के भन्छ, सँगै त क्युट दिएको रहेछ हौ, क्युट।
अलिक पर सर भाइ, यसले धन्न मै हो यार एडिट गर्ने, अरू भए त लभ पारिदिन्छ यार।
सँगै क्युट देख्छ कि दुवैलाई आँखा लाउनु भयो तपाईँले? दाइ, सिधा भन्नु हो कि होइन?
अघि पनि घर लान्छु भन्दै थियो मलाई त।
है हो दाइ।
घर लाने नै भए त भाइले लान्छ न, तँलाई किन
अहिले चाहिँ राखेँ म टोइलेट गएको। नेक्सल आँखा बन्द गर त, पज गर न त एकछिनमा एडिट गर। यता हेर त, हात अगाडि ल्याउ त। थ्या भएन, फेरि रिटेक। सो मेरो भाइलाई चाहिँ मैले पहिल्यैदेखि नयाँ फोन आए पछाडि दिन्छु भनेर भनेको थिएँ अनि त बाबु, अनि नयाँ फोन आएको धेरै भइसकेको थियो, अनि मैले युज गरिरहेको थिएँ यो फोन चाहिँ। लाइक कस्तो भने लाइभ स्ट्रिम गर्दाखेरि चाहिँ यसबाट क्यामेरा युज गरिरहेको थिएँ मैले वेबक्यामको ठाउँमा, अनि त्यो चाहिँ मैले ढिलो गरेको।
ए हो।
बधाई छ हजुर। त्यो अब एकचोटि ठोकौँ न त्यसलाई होइन, बन्छ कि बा, बन्छ कि बा बोक त।
कहाँ? नाइ नाइ,
अब चाहिँ मजाले ठोक्छ, बन्छ कि बा के त
भन्दैन भन्दैन झन्।
बन्यो।
यता यहाँ यतापट्टि के हो क्या ठोक्नु भने
स्क्रिनै पक्क निस्क्यो नि अनि फुटिसकेको छ हौ दाइ।
कस्तो नबनेको यार, हाम्रो पालामा त बन्थ्यो त यार। सो I guess आजको लागि चाहिँ भ्लग यति नै थियो होला। Thank you for watching us, thank you for joining us. भोलि I guess भएछ भने स्केट गर्नु जाउँला, सल्लाह हुँदैछ होइन। अनि त्यस पछाडि भएन रहेछ भने अरू दामी नै गरौँला। सो भोलिको लागि आजै सब्सक्राइब गर्नुहोस्। अनि राम्रो कुरा चाहिँ के छ भने पर्सि चाहिँ मुकबाङ फिक्स भइसक्यो हाम्रो, लाइक रुङमाङ किचन स्पेसल, प्लस म त्यहाँ केही थप्छु। तपाईँहरूलाई थाहा नै छ मेरो बानी होइन, अलिकति कुलै छु म मान्छे होइन, अलिकति के हो होइन सब खोको त यार, अलिकति हिरै मान्छे हो म पनि होइन। सो पर्सिको लागि पनि आजै सब्सक्राइब गर्नुहोस्। Thank you for watching us, thank you for joining us. Jay late fam.